नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दै सम्पत्ति शुद्धिकरण सहित विभिन्न विधेयक पेश गर्ने कार्यसूची। पाकिस्तानमा इमरान खान नेतृत्वको पीटीआई पार्टीद्वारा आन्दोलन घोषणा। खानलाई तत्काल रिहा गर्न माग। चुनावमा व्यापक धाँधली भएको आरोप। नागरिकको सुरक्षा सुनिश्चित गर्न गाजाको रफामा सैन्य कारवाही गलत भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। नागरिकको सुरक्षामा गम्भीर रहेको इजरायलको जवाब। नेपाल र क्यानाडा बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट खेल आज हुँदै। जित निकाल्दै श्रृङ्खला क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। र नाइजेरियालाई 2-1 गोल अन्तरले हराउँदै Ivory Coast Africa Cup of नेसनको उपाधि जित्न सफल। आइभोरीलाई 70 लाख, नाइजेरियालाई 40 लाख डलर प्रदान। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थीले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक पेश गर्नेछन्। यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ। नेपालमा ठूला भ्रष्टाचारको काण्डको फाइल जसरी खुल्ने गरेको छ, उसै गरी राज्य संयन्त्र नै घटना सामसुम बनाउन सक्रिय हुने गरेको छ, जसको पछिल्लो उदाहरण हो बाँसबारी जग्गा प्रकरण। यसमा संलग्न भिआइपीमाथि प्रहरीले छानबिन समेत गर्न नभ्याउँदै अदालतले छाड्न आदेश दिएको थियो। अभियुक्त जोगाउन अदालत नै सक्रिय भएको भन्दै सरकारले असन्तुष्टि पोखेको छ।
बाँसबारी जग्गा प्रकरणले अदालत र सरकार बीचको सम्बन्धमा दरार उत्पन्न गरेको छ। सरकारी जग्गा हडपेका व्यक्तिमाथि पूरा अनुसन्धान समेत गर्न नदिई न्यायपालिकाले हस्तक्षेप गरेपछि सरकार असन्तुष्ट बनेको छ। अर्बपति अरुण चौधरीलाई जोगाउन अदालत नै सक्रिय भएको भन्दै स्वयं गृहमन्त्री नारायण काजी श्रेष्ठले नै सार्वजनिक रूपमा असन्तुष्टि पोखेका छन्। सांसदहरूको प्रश्नको घेराबन्दीमा परेका गृहमन्त्री श्रेष्ठले आइतबार अदालतकै कारण प्रहरीले गतिलोसँग अनुसन्धान समेत गर्न नपाएको गुनासो पोखे। अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदेऊ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको उनको जिकिर थियो। यही कारण गतिलोसँग काम गर्न नसकेको गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति छ।
अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो।
संसदीय समितिमा गुनासो पोखेका गृहमन्त्री श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चौधरी परिवारसँग जोडेर तीखो प्रश्न गरेका थिए। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीकै बराबर सेयर भएका काङ्ग्रेस सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भनेर प्रश्न तेर्स्याएका थिए। गृह सचिव दिनेश भट्टराई र प्रहरी महानिरीक्षक बसन्त कुमार समेत उपस्थित संसदीय समिति बैठकमा उनले गृहमन्त्रीलाई र्याक र्याक पारेका थिए।
अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लियो कि लिएन।
संसदीय कठघरामा उभिएर सभापति लामिछानेको यही प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री श्रेष्ठले अदालतसँग असन्तुष्टि पोखेका हुन्। अनुसन्धान गहिरोसँग गर्न नदिएको र यससँग जोडिएका पात्रहरूको बयान समेत लिन नपाएको उनको गुनासो थियो। गत माघ 22 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति सदस्य अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 2 दिनभित्र रिहा गर्न आदेश दिएको थियो। पक्राउ परेको 6 दिनमै उनीहरू गत बुधबार रिहा भएका थिए। अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने भन्दै त्यसको कार्यान्वयन गर्नु आफूहरूको बाध्यता भएको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। तर काठमाडौँ जिल्ला अदालतको आदेशप्रति भने प्रश्न उठेको भन्दै उनले गुनासो पोखे। त्यसो त अदालतको आदेशका विषयमा कानुनविदहरूले पनि प्रश्न उठाएका छन्। सोझा सिधा नागरिक हिरासत र जेल कोचिँदा हाई प्रोफाइललाई उन्मुक्ति दिन अदालत नै सक्रिय हुनु दुखद भएको उनीहरूको तर्क छ।
थुनाबाट बाहिर राखेर अथवा चाहिने हाजिर जमानीमा राखेर अथवा तारिकमा राखेर अथवा नथुनेरै अनुसन्धान गर्न जति पनि आदेशहरू हुन्छन्, प्राय एभरेज भनेको हाई प्रोफाइल मान्छेहरू या सेलिब्रेटी या आर्थिक दृष्टिकोणले धेरै सम्पन्न, पावरमा एक्सेस भएको मान्छे या पोलिटिकल मान्छे अथवा पावरमा कुनै न कुनै रूपमा एक्सेस भएको हाई प्रोफाइल मान्छेको केसमा मात्र यस्तो भएको ट्रेन्ड देखिन्छ। सामान्यतया निमुखा मान्छेहरू जसको पावरमा कतै एक्सेस छैन, त्यस्ता व्यक्तिहरूको हकमा यो अपवाद हो। यस दृष्टिकोणबाट हेर्दाखेरि न्यायपालिकाले आफैभित्र पनि प्रश्न उठाउनु पर्ने विषय छ। न्यायाधीशले आफ्नो अनुहार पनि ऐनामा हेर्नुपर्ने अवस्था छ। यदि एउटै व्यक्तिले हाई प्रोफाइललाई छोडेको छ, लो प्रोफाइललाई थुनेको छ भने त्यस्ता न्यायमूर्तिहरू कारवाही गर्दै गयो भने अनि राम्रो हुन्छ।
सेटिङमा अरबौं रुपैयाँको जग्गा सर्लक्कै बनाउने चौधरी परिवारलाई अदालतले नै उन्मुक्ति दिन किन खोज्यो, यो आफैमा प्रश्नको विषय हो। त्यसो त यो प्रश्न सरकारले समेत गर्न सुरु गरेको छ। शक्ति केन्द्रको संरक्षणकै कारण नेपालमा भ्रष्टाचारका केही ठूला फाइलहरू खुले पनि धेरै प्रकरणको हालत बाँसबारीको जस्तै बन्दै आएको छ। कहिले अदालत, कहिले अख्तियार त कहिले सरकारकै कारण यस्ता फाइलहरू खुल्छन् र हल्ली खल्ली हुँदाहुँदै यसै सेलाउँछन्। नक्कली भुटानी शरणार्थी बालुवाटार जग्गा प्रकरणदेखि सुनकाण्डसम्मको हालत करिब यस्तै भएको छ। यही कारण जनतामा निराशा बढ्नुका साथै शक्ति केन्द्रहरू बीच अविश्वास र टसल बढ्दै गएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय सरकारले विभिन्न भ्रष्टाचार तथा अनियमितताको फाइल खोल्ने गरेको छ, तर निष्कर्षमा नपुर्याई छोड्ने गरेकोमा सांसदहरूले आपत्ति जनाएका छन्। आइतबार सुशासन समितिको बैठकमा उपस्थित उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ यस्तै प्रश्नहरूको घेरामा परे। सदस्यहरूले अध्यागमन प्रकरणदेखि बाँसबारी हुँदै शरणार्थी प्रकरणसम्मको अनुसन्धान प्रगति मागेर उनलाई असिन पसिन बनाए।
पछिल्लो समय एकपछि अर्को भ्रष्टाचार तथा अनियमितताको फाइल खोल्दै आएको सरकार अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउन नसकेकोमा आलोचित बन्दै आएको छ। कतिपय प्रकरणमा ठूला नेता नै मुछिएपछि सामसुम पारिएको छ भने कतिपय प्रकरणमा शक्ति केन्द्र हावी हुँदा अनुसन्धान निष्कर्षमा पुग्न सकेका छैनन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ यस्तै प्रश्नहरूको घेराबन्दीमा परे। बैठकमा समिति सदस्यहरूले अध्यागमन प्रकरणदेखि बाँसबारी हुँदै नक्कली शरणार्थी प्रकरणसम्मको अनुसन्धान प्रगति मागेर उनलाई असिन पसिन बनाए। समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अध्यागमन विभागमा भएको घटनाले द्विपक्षीय शीत युद्ध जस्तो देखिँदा समेत सरकार रमिते बनेको आरोप लगाए। उनले बाँसबारी जग्गा प्रकरणमा काङ्ग्रेसका सांसद विनोद चौधरीको पनि बराबर सेयर देखिएकोले छानबिनका लागि बयान लिइयो वा लिइएन भन्दै प्रश्न गरे। त्यस्तै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा ढिलाइ भएको भन्दै गृहमन्त्रीसँग जवाफ मागे।
गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला।
त्यस्तै समिति सदस्य विश्वप्रकाश शर्माले रुसी सेनामा रहेका नेपालीलाई कूटनीतिक पहल गरी नेपाल फिर्ताको वातावरण बनाउन सरकारसँग माग गरे। रुसी सेनामा रहेका नेपालीको अवस्थाका बारेमा जानकारी लिन सरकार चुकेको उनको आरोप थियो।
युद्धसँग असम्बन्धित देशका मानिसहरू नेपाल सरकारले अनुमति नदिकन यहाँनिर मानव तस्करी गरेर लिएर जानेहरूको सञ्जाल तोड्नका लागि नेपाल प्रहरीले यस बीचमा अभ्यास पनि गरिरहेको छ। म प्रशंसा पनि गर्न चाहन्छु। तर यताबाट गएर तोड्नुपर्ने कुरासँगै उताबाट जोडेर ल्याउनु पर्ने कुरामा नेपाल सरकार छ। नेपाल सरकारको कुनै न कुनै रूपमा सम्पर्क रसासँग भइरहेको यहाँ दूतावासको दूतलाई बोलाएर कुरा गरेको भन्दा बाहेक हाम्रो कूटनैतिक पहल, हाम्रो सरकारको क्षमता रसासँग अलिकति संवाद गर्न सक्ने लेभलमा छ कि छैन?
सांसदहरूले सरकारको भूमिकाप्रति संशय प्रकट गरेपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सतहमा आएका सबै प्रकरणलाई निष्कर्षमा पुर्याइने दावी गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच भएको कुटाकुट प्रकरणको अनुसन्धानपछिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको उनको जिकिर थियो। उक्त घटनामा अध्यागमन र प्रहरी दुवैको कमजोरी रहेको भन्दै घटनामा संलग्न दुवै पक्षका कर्मचारीलाई कारवाही भएको उनले बताए। अध्यागमन अधिकृत आवेशमा आउँदा घटना सुरु भए पनि वर्दीमा रहेका प्रहरीबाट कुटपिट भएको र व्यावसायिक आचरण देखाउन नसकिएको उनको भनाइ थियो।
त्यो असै जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो। त्यहाँ कमजोरी भएकै छ, त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ।
सदस्यको जिज्ञासा र गृहमन्त्रीको स्पष्टीकरणपछि सुशासन समितिले त्रिभुवन विमानस्थलको अध्यागमनमा सहज र प्रभावकारी सेवा प्रदान गर्न सरकारलाई निर्देशन दियो। बैठकले अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियम समयानुकूल परिमार्जन गर्न पनि निर्देशन दिएको छ। भिसामा देखिएका समस्या समाधान गर्न समेत गृह मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। बैठकले राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्न समेत सरकारलाई निर्देशन दिएको छ।
अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियममा समयअनुकूल परिमार्जन गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने। मानव तस्करी नियन्त्रण गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। भिसा समस्या समाधान गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। एयरपोर्टमा जनशक्ति अपुग भएकोमा थप जनशक्ति व्यवस्थापन गर्न र त्यहाँ बाहिरबाट आउँदा भिड नदेखिने गरी तिनीहरूलाई सहजता दिनका लागि आवश्यक पहल गर्ने।
त्यसो त पछिल्लो समय संसदीय समितिले दिएको निर्देशन समेत सरकारले बेवास्ता गर्दै आएको छ। संसद अधिवेशन नभएको समयमा समितिहरूले सक्रियतापूर्वक जनसरोकारका विषयमा छलफल गरे, सरकारलाई विभिन्न सुझाव तथा निर्देशन पनि दिए, तर ती सुझाव तथा निर्देशनलाई सरकारले पालना गरेको छैन, जसले समितिको प्रभावकारितामा समेत प्रश्न उठ्ने अवस्था आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दै सम्पत्ति शुद्धिकरण सहित विभिन्न विधेयक पेश गर्ने कार्यसूची। पाकिस्तानमा इमरान खान नेतृत्वको पीटीआई पार्टीद्वारा आन्दोलन घोषणा। खानलाई तत्काल रिहा गर्न माग। चुनावमा व्यापक धाँधली भएको आरोप। नागरिकको सुरक्षा सुनिश्चित गर्न गाजाको रफामा सैन्य कारवाही गलत भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। नागरिकको सुरक्षामा गम्भीर रहेको इजरायलको जवाफ। नेपाल र क्यानाडा बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट खेल आज हुँदै। जित निकाल्दै श्रृङ्खला क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। र नाइजेरियालाई 2-1 गोल अन्तरले हराउँदै Ivory Coast Africa Cup of नेसन्सको उपाधि जित्न सफल। आइभोरीलाई 70 लाख र नाइजेरियालाई 40 लाख डलर प्रदान। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।